प्राविधिक शिक्षाले आवश्यक सैद्धान्तिक र व्यावहारिक ज्ञान प्रदान गरी व्यक्तिलाई प्रतिस्पर्धात्मक बजारका लागि आवश्यक प्राविधिक सिपयुक्त बनाउने भन्दै काठमाडौँ विश्वविद्यालयले काभ्रेको धुलिखेलमा 2 दिने अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरेको छ। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम विषयक सम्मेलनमा विभिन्न 30 भन्दा बढी मुलुकका 200 जनाको सहभागिता रहेको छ। प्राविधिक क्षेत्रमा रोजगारीको अवसर भए पनि विद्यार्थी उत्पादन नभएकाले शिक्षा र रोजगारलाई जोड्न सम्मेलनको आयोजना गरिएको हो।
एजुकेसन र इम्प्लोइमेन्टको लिङ्केजको लागि कस्तो हुन्छ भने इम्प्लोइमेन्टले चाहिँ वास्तवमा एउटा अपर्च्युनिटी भइरहेको हुन्छ, तर एजुकेसनले जुन चाहिँ युनिभर्सिटीले त्यो लेभलको कम्पिटेन्सी दिन सकिरहेको हुँदैन। त्यसले चाहिँ हामीले technical vocational education and training भनेर हामीले मास्टर्स प्रोग्राम पनि सुरु गरेका छौँ। यो सबैलाई जोडेर कसरी हामीले चाहिँ इम्प्लोइमेन्ट र एजुकेसनलाई लिङ्क गर्न सकिन्छ भन्ने बारेमा चाहिँ यो कन्फरेन्स चाहिँ डेडिकेट छ।
नेपालमा प्राविधिक क्षेत्रमा अध्ययन गर्ने जनशक्ति न्यून भएकाले श्रम बजारमा आवश्यक जनशक्ति उत्पादनका लागि प्राविधिक तथा व्यावसायिक शिक्षामा नेपालका विश्वविद्यालयहरूले समेत जोड दिन थालेका छन्।
यही कार्यक्रमको सन्दर्भमा हामी यसलाई अझ बढी उपयोगी, हाम्रो आवश्यकता अनुसार कसरी बढाउँदै जाने हो त्यतापट्टि छ। तर अब निश्चित रूपले अरू हिसाब अरू कार्यक्रमहरूमा पनि हेर्दाखेरि यो कार्यक्रमदेखि बाहेक कसरी हाम्रो आवश्यकता अनुसारको कार्यक्रमहरू मानिसहरूलाई अलि अनुसन्धानप्रति लगनशील बनाउने, एजुकेसन लिडरसिपप्रति प्रतिबद्ध बनाउने, त्यो क्षमता विकास गर्ने कार्यक्रमहरू हामीले गरिराखेकै हुन्छौँ।
नेपालले सन् 2030 सम्ममा सबै ठाउँबाट सबै प्रकारका गरिबीको अन्त्य गर्ने, भरपर्दो समावेशी र दिगो आर्थिक वृद्धि र उत्पादनमूलक रोजगारी एवं मर्यादित कामको प्रवर्धन गर्ने लगायतका दिगो विकासका लक्ष्य तय गरेको छ। यी लक्ष्य हासिल गर्न पनि प्राविधिक शिक्षाको विकास हुनुपर्ने सरकारको भनाइ छ।
Looking at the global context, several fast-growing countries have demonstrated the examples of TVET that has significantly contributed in generating employability and economic growth. Similarly, applicable knowledge and technical know-how in person have been a key pathway for personality development and sustainable livelihood of a person.
प्राविधिक सिप लिएका युवाहरूले आफै रोजगारी सृजना गर्न सक्ने साथै सृजनशील र मेहनती हुने भएकाले पनि सरकारले प्राविधिक शिक्षामा जोड दिनुपर्ने सहभागीहरूको जोड छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काभ्रे, धुलिखेल।